जसको प्रेरणाले उहाँ वकालत गर्ने हुन्थ्यो, उहाँ राजनीतिक मान्छे हुनुहुन्थ्यो र दार्जिलिङमा वकालत गरिरहनु भएको थियो। तर जब गङ्गालाल दशरथ चन्द शुक्रा शास्त्री धर्मभक्तलाई फाँसी दियो राणा शासनले, त्यो तानाशाही विरोधमा उहाँले भारतमा बस्ने नेपालीहरू सारा विद्या हासिल गरिरहेको मजदुरदेखि लिएर राजनीतिक कर्मीदेखि लिएर सारालाई आह्वान गरेर र पटनामा सम्मेलन गर्दै पार्टीको स्थापना गर्दै र 7 सालको क्रान्ति सफल गराएर उहाँले 39 सालसम्म केन्द्रबिन्दुमा, राजनीतिको केन्द्रबिन्दुमा रहनुभयो। मलाई आज 7 सालभन्दा पहिलेदेखि लखन थापादेखि अहिलेसम्म सारा शहीदहरूलाई फेरि एकचोटि नमन गर्दै मैले आजको परिस्थितिमा को बारेमा के भन्न चाहन्छु। किन 7 साल आज 71 वर्ष भइसक्यो, 71 वर्षमा प्रवेश गर्यो, सायद आज 70 वर्ष पार गर्यो। तर लोकतन्त्रमा फेरि एकचोटि ग्रहण लागेको छ। लोकतन्त्र बिना यो समाजवाद स्थापना गर्न सक्नुहुन्न। बेसी कुराहरू लोकतन्त्र हामीले बचाएर लग्यो भने मलाई याद छ, म भारतमा आजदेखि 53 वर्ष पहिले जब शिक्षा लिन गएँ, त्यस बेला भारतको अवस्था, भारतको आजादीबाट 20 वर्ष मात्र भएको थियो। तर त्यहाँका नेताहरूले, गान्धी होस्, जवाहरलाल नेहरू होस्, डाक्टर राजेन्द्र प्रसाद कोइराला होस्, डाक्टर राजेन्द्र प्रसाद होस्, जयप्रकाशजी होस्, राम मनोहर लोहिया जस्तो चाहिँ समाजवादी प्रखर विद्वान विरोधमा बोल्ने नेताहरू थिए। तर नेहरूजीले 17 वर्ष त्यो गाडीलाई अगाडि नबढाइदिएको भए एकचोटि ग्रहण लागेको थियो, त्यो पनि 1.5 वर्षको लागि। तर आज भारतको लोकतन्त्र अगाडि गइरहेको छ। निश्चय नै अहिले पनि लोकतन्त्रमा धेरै वाद विवाद र समस्याहरू आउँछ, तर त्यहाँको लोकतन्त्र अगाडि बढिरहेको छ र त्यो देश आज संसारमा अर्थतन्त्रमा 5वां स्थान ओगटेको छ र सबभन्दा संसारमा लोकतान्त्रिक मुलुक, सबभन्दा ठुलो लोकतान्त्रिक मुलुक छ। अब म आफ्नो अवस्थामा आएँ कि आज 7 सालको क्रान्ति सफल भएको दिन हामीले हुकुमी शासनदेखि राजा महेन्द्रको तानाशाहीदेखि प्रजातन्त्र 47 सालपछिको अवस्था र अहिले गणतन्त्र, लोकतन्त्र, संहिता, धर्मनिरपेक्षता सहित समावेशी सहित संविधान जुन छ, त्यो संविधान हामीले बचाउन सक्छौँ भनेर त्यो तपाईँ यो जनकपुरको ऐतिहासिक सहरमा म तपाईँहरूसँग आशा गर्छु कि आफ्नो बलिदानको इतिहास र लगानीको इतिहासलाई, किन हिजो कान्तिपुरमा पढिरहेको थिएँ मैले, हुलमुलमा सायद चन्द्रकिशोरजीले लेख्नु भएको छ, तपाईँ कहीँ आफ्नो सिद्धान्त आदर्शबाट विचलित नहुनुहोला। यो हुलमुल हो। अहिले बीपी कोइरालाले हुलमुलमा या कृष्णप्रसाद भट्टराईले या गणेश मानजीले या स्वर्णजीले या महेन्द्र निधि, रामनारायण मिश्र र सरोज प्रसाद कोइरालाले त्यो हुलमुलमा त्यसबेला पनि उहाँले चुनाव लडेर गए हुन्थ्यो नि, किन 30 वर्ष सङ्घर्ष भयो? यो सारा याद गर्नुहोस्। चुनाव चाहिँ कि चुनावी तन्त्र एउटा वार्डमा 1 करोड 2 करोड, सिन्धुपाल्चोकको एउटा वार्ड अध्यक्षले भनिरहेको थियो मेरो 5 करोड खर्च भयो यही चुनावको लागि, अहिले तयारी हुनुहुन्छ भनेर। अहिले त प्रशासन, संवैधानिक निकाय